योचोटि वैशाख 10 गते परिणाम बदलिन्छ, किनभने हामी 18,000 भन्दा बढी मानिसले त उता परमा लगाएका थियौँ। हामी फिर्ता भएर आइसक्दै गर्दाखेरि परिणाम रूप चिन्हको पक्षमा आउँछ, परिणाम गठबन्धनको पक्षमा आउँछ। यो चितवनको माटोबाट गुन्जिएको थियो नो not again भन्ने एउटा नारा। झापाको क्षेत्र नम्बर 1 मा पनि यहाँका मित्र पुग्नु भएको थियो, जहाँनिर म उम्मेद्वार भएको थिएँ, जहाँबाट झापाली जनताको मत लिएर विजयी भएर आज तपाईँको सामुन्ने पार्टीको महामन्त्रीसँगै प्रतिनिधि सभाको सदस्य भएर उभिएर म यहाँ बोलिरहेको छु। भन्दै गर्दा नो not again भन्ने अनि चितवनको जनताको मत नो not again भनेर लिइसकेर जितेर गएको भोलिपल्ट उनै शेरबहादुर देउवा, उनै पुष्पकमल दाहाल, उनै केपी ओली, उनै माधव कुमार नेपालहरूकोमा पुगिराखेर आफूलाई मन्त्री परिषदमा पुर्याउनतर्फ लाग्ने त्यो मुद्दा तपाईँले बिर्सिनु भएको छ भने तपाईँको जिल्ला बाहिरको एउटा कोही मान्छे आएर तपाईँलाई आज सम्झाउँदैछ। के उहाँले फेरि भन्न सक्नुहुन्छ यो चुनावमा मैले मङ्सिर 10 मङ्सिरको 4 गते चुनाव जित्नका लागि जित्दै गर्दा नो not again भनेको थिएँ, अहिले फेरि नो not again भन्छु, यो भन्न सक्नुहुन्छ? अहिले विजयी भएर गइसकेपछि पुष्पकमल दाहाल प्रचण्ड नै देशको प्रधानमन्त्री हुनुहुन्छ, म मन्त्री परिषदमा जाने छैन किनभने मैले नो not again भन्दा प्रचण्ड बन्नुहुन्न भनेर भनेको थिएँ, आज भन्न सक्नुहुन्छ? मैले यो प्रश्न यसकारण राखेको छु कि आवेगको भरमा मत दिने छुट अब चितवनलाई छैन। चितवनले पनि विवेक प्रयोग गर्दैन, चितवनले पनि गम्भीर विश्लेषण गर्दैन, चितवनले पनि गम्भीर समीक्षा गर्दैन भने यो देशको लागि त्यो दुर्भाग्य हुन्छ। त्यसैले म तपाईहरूलाई यो विषयमा गम्भीरता बन्नका लागि अपिल र आग्रह गर्न चाहन्छु। पहिलो प्रश्न। दोस्रो, विश्वप्रकाश शर्माहरूले गल्ती गरे भने कसले औल्याउने हो? यहाँ अघिल्तिर रहेका मिडियाकर्मीहरूले औल्याउने हो। विश्वप्रकाश शर्माले राम्रो काम गर्छन्, मिडियाका साथीहरूले राम्रो भनेर लेख्नुहुन्छ। विश्वप्रकाश शर्माले गल्ती गर्छन्, मिडियाका साथीहरूले गल्तीलाई गल्ती भनेर लेख्नुहुन्छ। किनभने यो मिडियाले आज प्राप्त गरेको स्वतन्त्रता केवल हामी राजनीतिक दलहरूले लडेर मात्रै प्राप्त भएको होइन। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि नेपालको मिडियाले पनि उत्तिकै योगदान गरेको छ, मिडियाले पनि साथ दिएको छ, मिडियाले पनि रगत बगाएको छ, मिडियाले पनि जेल बसेको छ। त्यसैले मिडियालाई हाम्रो बारेमा आलोचना गर्ने अधिकार छ। विश्वप्रकाश शर्मा पनि कुनै बेला कुनै टेलिभिजन प्रस्तोता भएर कार्यक्रम चलाएको तपाईहरुले पनि हेर्नुभयो होला। कान्तिपुर टेलिभिजनबाट सामाजिक रूपान्तरण सम्बन्धी विषयवस्तुको कार्यक्रम ऐनाको प्रस्तोता म पनि थिएँ। तर टेलिभिजन चलाउँदै गर्दा नेता जति सबै खराब अनि नेता भएर मञ्चमा उभिएपछि मिडिया जति सबै खराब भन्ने विचार सुसंस्कृत विचार होइन। त्यसैले आज मैले सोध्नुपर्छ यो ठाउँमा उभिएर मिडियाका प्रतिको दृष्टिकोण मित्रहरूको के हो? मिडियाले सही गलत लेख्ने स्वतन्त्रता संविधानले दिएको प्रयोग गर्दै गर्दा कङ्ग्रेसले, एमाले, माओवादीले या नयाँ दल कसैले पनि यदि मिडियामाथि प्रश्न तेर्स्याउने हो भने, मिडियाको टाउकोमा तरबार झुन्ड्याउनेतिर लाग्ने हो भने त्यो कस्तो समाज हुन्छ? त्यसैले यो बेलामा मिडियामा बाह्र बाह्र भाइहरू भनिराखेर आएका ती अभिव्यक्तिको बारेमा जनताको बिचमा उहाँहरू के भन्नुहुन्छ? के एउटा व्यक्ति आफै अदालत, आफै वकिल, आफै मिडिया, आफै राजनीतिज्ञ, सबै कुरा? अनि तनहुँमा यो बेलामा मेरा मित्र पार्टीका महामन्त्री गगन थापा यस बेला बोलिरहनु भएको छ। गोविन्द भट्टराई कङ्ग्रेसको उम्मेद्वारको रूपमा हाम्रा नेता अत्यन्तै शालीन र सुयोग्य व्यक्तित्व गोविन्द भट्टराई उम्मेद्वारको रूपमा त्यहाँ खडा हुनुहुन्छ र उम्मेद्वारको निमित्त त्यहाँ पार्टीको अर्का महामन्त्री पुग्नु भएको छ। मैले सुनेको छु कि उम्मेद्वारको रूपमा खडा गर्दै गर्दाखेरि मित्रहरूले त्यहाँनिर भर्खरै काङ्ग्रेस पार्टीबाट जानुभएको मित्रलाई उम्मेद्वार बनाउनु भएको छ। कङ्ग्रेसले मञ्चमा उभ्यायो, कङ्ग्रेसले मञ्चमा उभिएर उहाँकोसँग कविता सुनाउने क्षमता रहेछ, कविता सुनाउने मञ्च दियो। कङ्ग्रेसले उहाँ गीत गाउन सक्नुहुँदो रहेछ भन्दै गर्दा गीत गाउनका लागि पनि मञ्च दियो। अनि म त नाच्न पनि चाहन्छु भन्दा पालो बिस्तारै आउँछ कमरेड भन्दै गर्दा कङ्ग्रेसमाथि नै प्रश्न गरिराख्ने साथी कति सुसंस्कृत ढङ्गले राजनीति गरिरहनु भएको छ। म गाली नगरिकन यो अभिव्यक्ति राख्न चाहन्छु। शेरबहादुर देउवाको आलोचना गर्न पाइन्छ, उहाँकी श्रीमतीजीको पनि आलोचना गर्न पाइन्छ, तर हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नेपाली कङ्ग्रेस पार्टीले हिजो अस्ति भर्खर बनाउँदै गर्दा आज अवसर दिएन काङ्ग्रेसमा भन्दै गरेको मित्रले के बिर्सिनुहुन्न भने उनै शेरबहादुर देउवाले नियुक्त गर्नुभएको थियो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, आज अब खडा हुँदै गर्दा भन्ने बिर्सिनु हुँदैन। त्यसैले कसैको पनि बौद्धिकतालाई अनादर म गर्दिनँ। हामीसँग रहने बित्तिकै उहाँ बौद्धिक, हामीलाई छोड्ने बित्तिकै अबौद्धिक म भन्दिनँ। तर बौद्धिकताले पनि जनताको बिचमा जाँदा संयमको, धैर्यताको परीक्षालाई पारित गर्न सक्दैन भने त्यो बौद्धिकतामा प्रश्न उठ्नु पर्ने हुन्छ। घरमा फर्केर अठोट र अभियानलाई अगाडि बढाउँछ भन्ने म कामना गर्न चाहन्छु। हिजो राति म यही क्षेत्रमा बास बसेको थिएँ। एकजना बाबासँग गफ गर्दै गर्दा उहाँले लामो सविस्तार धेरैको प्रतिनिधिमूलक गुनासोहरू राख्नु अनि उहाँले मलाई भन्नुभयो, चुनावै जितिँदैन भन्ने मनोविज्ञानका साथ कैयौँको मानसिकतामा त्यो हुन सक्दछ, एउटा ठुलो फासला थियो भन्ने हुन सक्दछ। तर महामन्त्रीजी, तपाईहरू ध्यानपूर्वक लाग्नुहोला, एक एक हृदयलाई छुनतिर लाग्नुहोला, म जस्ता मान्छेहरूलाई भेट्नतिर लाग्नुहोला। योचोटि वैशाख 10 गते परिणाम बदलिन्छ, किनभने हामी 18,000 भन्दा बढी मानिसले त उता परमा लगाएका थियौँ, हामी फिर्ता भएर आइसक्दै गर्दाखेरि परिणाम रुख चिन्हको पक्षमा आउँछ, परिणाम गठबन्धनको पक्षमा आउँछ उहाँले भन्नुभयो। ती एउटा प्रतिनिधिमूलक बा जसले राख्नुभयो धारणा, म उहाँको धारणालाई सम्मान गर्दै गर्दा उहाँ बादेखि लिएर युवासम्म, महिला दिदीबहिनीहरूदेखि लिएर व्यवसायीसम्म भिन्न भिन्न समुदायका प्रत्येक दिदीबहिनी दाजुभाइलाई जसले पार्टीसँगको असन्तुष्टि राख्नुभयो होला, विमति राख्नुभयो होला, गुनासो राख्नुभयो होला, कहीँ न कहीँ कुनै न कुनै वितृष्णा बोक्नुभयो होला, सबैलाई घर फर्काउँ रुख रोजाउँ, घर फर्काउँ रुख जिताउँ भन्ने अभियानलाई घर घरमा बसेर सोचिदिनका लागि, वैशाख 10 को लागि बिउजिदिनका लागि, वैशाख 10 को लागि नयाँ ढङ्गलाई सोचिदिनका लागि अपिल र आग्रह गर्न चाहन्छु। तपाईँको घर, तपाईँको परिवार, तपाईँको काङ्ग्रेसलाई बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस, आधुनिक काङ्ग्रेस बनाउने भन्ने अठोटका लागि हामी कैयौँ माध्यहरू मानिसहरू समर्पित भएर लागिरहेका छौँ। त्यसैले म यो अपिल यहीँबाट आग्रह पनि गर्न चाहन्छु। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको हिजोको बैठकले साथीहरूले गर्ने भूमिकाको आधारमा साथीहरूलाई न्याय गरेर जानुपर्छ, पार्टीले पनि आफूले रिथिङ्क गर्नुपर्छ, साथीहरूले पनि त्यो रिथिङ्क गर्नुपर्छ भन्ने निर्णय गरिसकेको छ। म यसबारेमा लामो जान चाहन्न। चितवनको एउटा त्यो भावना छ। अर्को, यो राजनीति बदलिनुपर्छ भन्ने पनि चितवनको भावना छ। हामी जान्दछौँ 1 लाखको जुलुस निकाल्न पाइयो, त्यसैले मेरो देशमा डेमोक्रेसी छ भन्दै गर्दाखेरि त्यो परम्परागत मान्यता हो। मेरो देशमा प्रजातन्त्र छ, त्यसैले 1 लाखको जुलुस निकाल्न पाइन्छ होइन। मेरो देशमा 1 लाखको जुलुस निकाल्ने विषय नै प्रजातन्त्रको मानक होइन। मेरो देशमा केवल एउटा अदना नागरिकले माइतीघर मण्डला अघिल्तिर उभिएर सरकार मलाई न्याय चाहियो भन्दै गर्दा सरकारले सुन्दैछ, त्यसैले मेरो देशमा डेमोक्रेसी छ भन्ने खालको अहिलेको युवाले चाहेको लोकतन्त्र त्यो। आज देशभित्र अवसरको खोजी गरिरहेको नागरिकलाई अवसरको सिर्जना गर्ने आजको बदलिएको राजनीतिको विषय हो। आज दलहरूको बीचको द्वन्द्व होइन, सहकार्य र हार्दिकता अहिलेको बेलाको बदलिएको राजनीतिको चित्र हो। एउटाको मञ्चबाट उभिएर अर्कोलाई आलोचना मात्रै गरिराखेर एउटा वक्ताले 1 घण्टा बोल्दै गर्दा 55 मिनटसम्म अरूलाई गाली गर्ने राजनीति राजनीति होइन, बदलिएको राजनीति अहिलेको युवाको खोजाइ हो। प्रविधि मार्फत बदलिएको संसार सँगसँगै +2 को अहिलेको पुस्ताले मेरो राजनीति हेर्दै गर्दा म आकर्षित बनौँ भनेर सोचिरहेको विषय अहिले राजनीतिको परिवर्तनको मुद्दा हो। कसले कति वर्षको उमेरसम्म नेतृत्व गर्ने, पार्टी या सरकारको भन्ने विषय भन्दा निश्चित समय नेतृत्व गरिसकेर एक्जिट पोलिसीका साथ विदाई भएर जानुपर्छ भन्ने मनोविज्ञान अहिलेको परिवर्तित राजनीतिको आकांक्षा हो। त्यसैले मैले चितवनलाई जितनारायण श्रेष्ठ जस्तो व्यक्तित्वलाई जिताएर पठाउँदै गर्दा राजनीतिमा परिवर्तनको भनेर हरेक दलभित्र या सिंहदरबारभित्र बोल्दै गर्दाखेरि विश्वप्रकाश शर्माहरूले प्रतिनिधि सभामा उभिँदै गर्दाखेरि, बोल्दै गर्दाखेरि, जितनारायण श्रेष्ठ आएर उभिँदै गर्दाखेरि राजनीतिको परिवर्तनको विषयलाई पनि घनीभूत बनाउनका लागि बल पुग्छ। त्यसैले विजय गराएर पठाउनु होला, जितनारायणलाई नाम पनि जितनारायण, परिणाम पनि जितनारायण बनाएर पठाउनु होला भन्नका लागि हामी आएका छौँ र चितवनको त्यो आकांक्षालाई हामी सम्बोधन गर्न चाहन्छौँ। चितवनको अर्को आकांक्षा छ, विकासको गति बदल्नुपर्छ, चाहे रोजगारी सिर्जनाको सन्दर्भमा होस्, चाहे चर्को ब्याजदर बेहोरिरहेका यहाँ सुनिरहनुभएका व्यवसायीहरू कोरोनाको मार पछाडि पनि अहिले चर्को ब्याजदर बेहोरी राखेर वितृष्णा भइरहेको अवस्था होस्, चाहे गाउँमा रहेको किसान मेरो आवाज कहीँ लाइभमा सुन्दै गर्दा खेतीको बेलामा पनि मल नपाएर छटपटिरहेको किसान होस्, चाहे साउदी, कतार, मलेसिया, दुबईमा गइराखेर पनि जीवन सहज बनाउन नसकिरहेको नागरिक होस्, आज देशको विकासको गति बदल्नु छ। यो बदल्नको लागि चितवनबाट गएको एउटा परिणामले धेरै कुरो गर्दैन, तर अहिले केन्द्रीय रूपमा जुन सरकार छ त्यो सरकारलाई एउटा इँटा थप्ने मान्छे जाँदै गर्दाखेरि त्यो सरकारको स्थिरतालाई, त्यो सरकारको गतिलाई बल पुर्याउँदै गर्दाखेरि त्यो सरकार नै फेरि 5 वर्ष ढुक्क हुनु होला। चितवनको परिणामले चितवनको क्षेत्रमा मात्रै होइन, राष्ट्रिय राजनीतिमा पनि एउटा प्रभाव छोड्नुपर्छ। त्यो प्रभाव छोड्दै गर्दा जितनारायण श्रेष्ठ जाँदै गर्दाखेरि अहिले जे स्थिरताका साथ एउटा सरकार बनेको छ त्यो सरकारलाई बलियो बनाउने सन्दर्भमा योगदान हुन सक्दछ र त्यो बलियो बनाउने सन्दर्भमा योगदान भयो भने त्यसले हामीले विकासको कुराको सन्दर्भमा गति लिन सक्दछौँ। त्यो गतिको सन्दर्भमा तपाईहरुले गम्भीरतापूर्वक राख्नुहुन्छ र त्यो विषयलाई घनीभूत बनाएर नेतृत्व गर्ने कुरामा हामी वचनबद्धता प्रकट गर्न चाहन्छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, गठबन्धन दलका साथीहरू, हामी एकै ठाउँ हुँदै गर्दा तपाईँहरू जान्नुहुन्छ यो देशमा ठुलो हिंसात्मक द्वन्द्व थियो। आज मैदानमा रहेका उम्मेद्वारहरू मध्ये जितनारायण श्रेष्ठहरू टाउको जोखिममा राखेर राजनीति गरिरहेका थिए। माओवादीले एकातर्फबाट बन्दुक उठाउँदै गर्दा अर्को तर्फबाट राज्यले बन्दुकलाई बन्दुकले हल गर्ने भन्दै गर्दा माओवादी मित्रहरूको पनि जीवन जोखिममा थियो र काङ्ग्रेसका मानिसहरूको पनि जीवन जोखिममा थियो। त्यो जोखिमको कालखण्डमा तपाईँलाई सास फेर्न गाह्रो हुँदै गर्दा चितवनमा तपाईँको साथमा को थियो? तपाईँलाई यतैको बन्दुक राज्यको, अर्कोतिर माओवादीको बन्दुक हुँदै गर्दा त्यो द्वन्द्वको बेलामा पनि नभागिकन, नहराइकन, नडगमगाइकन जीवनलाई जोखिममा राखेर पनि तपाईँको सामुन्ने कोही मान्छे उभिएको थियो भने जितनारायण श्रेष्ठ थियो या थिएन भन्ने कुरा पनि अहिले तपाईँले मत दिँदै गर्दाखेरि सोच्नुपर्छ। अनि जब शान्ति स्थापना भयो, शान्ति स्थापना गर्ने नायकत्व गर्ने बेलामा उनी जितनारायण श्रेष्ठको गिरिजा प्रसाद कोइराला होइन र? उनी रेणु दाहालहरूको कमरेड पुष्पकमल दाहाल प्रचण्ड होइन र? शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने उनी कमरेड माधव कुमार नेपाल होइन र? त्यसैले आज राष्ट्रिय रूपमा एक ठाउँमा उभिएका दलहरू, यो दलहरूको माथिको गठबन्धनलाई बलियो बनाउन जानु भनेको हिजो शान्ति स्थापनाको बेलाको विषयलाई बलियो बनाउनु हो। संविधान नभएको बेलामा सबै मिलिराखेर सुशील कोइरालाको नायकत्वमा संविधान लेखेको संविधानलाई सफल बनाउने भन्ने विषय हो। त्यो बेलाको बेलामा तपाईँको साथमा को थियो? सजिलोको बेलामा त जो पनि भेटिन्छ, खुला आकाश मुनि त जो पनि भेटिन्छ। तपाईँको प्रतिनिधि त्यही सही हुन्छ जो सङ्कटको बेलामा तपाईँको साथमा थियो। हृदयमा हात राखेर दुई नम्बरका मतदाताले सोच्नुहोला, सङ्कटको बेलामा तपाईँसँग जो थियो त्यो तपाईँको भरपर्दो साथी हुन्छ कि अनुकूल बेलामा तपाईँसँग भेटिएका साथीहरू हुन्छन्। खुला आकाश मुनि त जो पनि भेटिन सक्छ। प्रतिकूलताको सुरुङमा, प्रतिकूलताको अँध्यारोमा, सङ्घर्षको बेलामा शाही सेनाले दमन गर्दै गर्दा राजाले त्यस बेला हुकुम गर्दै गर्दाखेरि, सङ्घर्षमा लड्दै गर्दाखेरि तपाईँको साथमा को थियो? त्यसैले यो बेलामा मैले तपाईँहरूलाई गर्नुपर्ने विषय, यो बेलामा तपाईँहरूलाई मैले गर्नुपर्ने आग्रह यो हो। त्यसैले यो लोकतन्त्रको मेलामा, यो लोकतन्त्रको फुलबारीमा यसको आयोजना, यसको व्यवस्थापन गर्ने चुनौती हामी आयोजकहरूलाई थाहा छ। लोकतन्त्रलाई सञ्चालन गर्दै गर्दा भएका कमजोरीलाई मात्रै टेकिराखेर कसैले आफूलाई प्रस्तुत गर्दछ त्यो योग्यताको विषय होइन। यतै भएन, उतै भएन, यो मिलेन, त्यो मिलेन, यो गुनासो त्यो गुनासो मात्रै गर्न त जो कसैलाई पनि आउँछ। त्यसैले यो लोकतन्त्रको फुलबारीलाई व्यवस्थित गर्ने क्रममा हामी कहीँ चुकेका छौँ भने निश्चय नै हामी राजनीतिक दलहरू आत्मालोचित छौँ। नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीका रूपमा मात्रै होइन, गएको निर्वाचनमा जनताको बीचमा राखिएको काङ्ग्रेसको घोषणापत्रको संयोजक समेतका रूपमा लेख्दै गर्दाखेरि हामीले लेखेका छौँ कि हामीले सरकारमा छँदा गरेका कमजोरीलाई पनि आत्मालोचना गर्दै सुधार्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। दलहरूभित्रको रूपान्तरण अनि दलहरूले सरकार चलाउँदा गरेका कमजोरीहरूलाई पनि आत्मालोचित भइराखेर हामी रूपान्तरण गरेर जान्छौँ भनेर एउटा पुरानो दल र त्यस बेलाको गठबन्धन जनताको बीचमा आउँदै गर्दाखेरि तपाईँले भरोसाको अनुहारले हेर्नुपर्छ। हामी भत्कियो मात्रै भन्दैनौँ, बनाउने कुरा पनि त्यही गाँस्छौँ। हामी प्रश्न मात्रै गर्दैनौँ, देशलाई दिनुपर्ने जवाफलाई पनि लिएर जान्छौँ। तर आज सजिलो छ, यतै भएन उतै भएन, यतै भत्कियो उतै भत्कियो, यतै वितृष्णा उतै वितृष्णा, वितृष्णामा घिउ हालिराखेर अनि वितृष्णामा दन्किएको आगोबाट भोट भेला गरिराखेर दुई चार महिनाको लागि त रङ्गी चङ्गी रमाइलै हुन्छ। लामै जिन्दगी राजनीतिलाई र लामै समय समाजलाई लिएर जाने कुरो त्यति सजिलो कुरो हुँदैन। असन्तुष्टिको जगमा एउटा मान्छेले भन्ने कुरा के हो? सतीले श्राप गरेको देश भनिदियो, सकियो। यो देश बन्दैन भनिदियो, सकियो। तर हामी कङ्ग्रेस, माओवादी या एकीकृत समाजवादी या गठबन्धनमा रहेका दलहरू हामी सतीले श्राप गरेको छ, यतै असन्तुष्टि उतै असन्तुष्टि भनेर चुप बस्न सक्दैनौँ। हामी आधी गिलास खाली छ भन्ने खालको कुरा देखिराखेर त्यो खालीलाई प्रश्न मात्रै गरेर बस्दैनौँ। हामी आधी गिलास भरिएको छ भने भरिएको कुरो जनताको बीचमा पनि बुझाउनतिर लाग्छौँ। हिजो शान्ति थिएन, शान्ति भयो, गिलासमा केही थपियो। संविधान थिएन, संविधान भयो, गिलासमा केही थपियो। हिजो बाटो थिएन, बाटो बन्न थाल्यो, गिलासमा केही थपियो। यही भरतपुरको बन्जर जमिनमा बीपी कोइरालाको नाममा क्यान्सरको हस्पिटल हिजो हाम्रै अगुवाईमा प्रयत्नमा नेतृत्वमा खडा भयो, त्यो गिलासमा अलिकति थपियो।
मेचीदेखि महाकालीको मान्छेले उपचारको तीर्थ भनेर आज चितवन आउन थाले, त्यो गिलासमा केही भरियो। गाउँहरूमा बिजुली थिएन, बिजुली पुग्न थाल्यो, त्यो गिलासमा केही भरियो। गाउँहरूमा +2 थिएन, +2हरू पुग्न थाल्यो, त्यो गिलासमा केही भरियो। गाउँहरूमा पानीको धाराहरू कैयौँ ठाउँ पुगेका थिएनन्, पुग्न थाले, त्यो गिलासमा केही भरियो। गाउँहरूमा बिजुली पुगेका थिएनन्, बिजुली बल्न थाले, त्यो गिलासमा केही भरियो। मानिसहरूको गाउँमा मोबाइल थिएन, ल्यान्डलाइन थिएन, आज हात हातमा मोबाइल पुग्न थाल्यो, गिलासमा त्यही भरियो। आदि भए पनि भरिएको छ। त्यो भरिएको कुराको नेतृत्व कङ्ग्रेसले अनि अहिले गठबन्धनमा रहेका दलहरूले द्वन्द्वको बीचमा पनि गरेका हुन्। त्यसैले मैले तपाईँहरूलाई भन्दै गर्दा के भन्नुपर्छ भने चितवनले आधी गिलास खाली छ भनेर कसैले भन्दै गर्दा केही भएको छैन, सतीले श्राप परेको देश भन्दै गर्दा वैशाख 10 गते चितवनले जवाब दिनुपर्छ र भन्नुपर्छ, तिमी आधी गिलास खाली देख्दैछौ, हामी आधी गिलास भरिएको देख्दैछौँ। तिमी सतीको श्राप परेको मात्रै देख्दैछौ, हामी बुद्धको आशीर्वाद यो देशलाई छ र यो देश बनाउन सकिन्छ भनेर हामी सोच्दैछौँ। त्यसैले हामी रूपसीनाथ चिन्हलाई रोज्दैछौँ भनेर तपाईँले यो भन्नुपर्छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, उम्मेदवारी दर्ताको बेलामा जानुहोस्, तपाईँहरूको बिचमा निर्वाचनको बेलामा फेरि पनि पटक पटक आउनुहोस्। आज यहाँ उम्मेदवारी दर्ता हुँदै गर्दाखेरि मैले धेरै लामो कुरा गर्दिनँ, मैले प्रश्नहरू पनि राख्दिनँ, म कसैको आलोचना गर्न पनि उभिन्न, तर मैले दुईटा प्रश्न चाहिँ हरेक मतदाताको हृदयले वैशाख 10 को अघिल्लो रातसम्म सोच्नका लागि अनि अर्को कित्ताबाट खडा भएका उम्मेदवार मित्रले पनि सोच्नका लागि अपिल र आग्रह गर्न चाहन्छु। त्यो भनेको के हो त भन्दाखेरि भने दुईटा प्रश्नमा जाउँ। हामी पुराना भनिएका दलहरू त शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, कमरेड केपी ओली, माधव कुमार नेपाल लगायतका साथ नै पक्ष र प्रतिपक्षमा मिलेर या झगडा गरेर बसिरहेकै थियौँ। चुनाव जितेर जाँदै गर्दा अझै कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीले हामी जितेर गयौँ भने 10 वर्षसम्म लगातार यो देशलाई नेतृत्व गरेर स्थिरता दिएर जनताको सपनालाई पुरा गर्ने बाटोमा एक ढिका भएर जान्छौँ हामीले भनेकै थियौँ। तर तपाईँले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, यो चितवनको माटोबाट गुन्जिएको थियो नो not again भन्ने एउटा नारा। झापाको क्षेत्र नम्बर 1 मा पनि यहाँका मित्र पुग्नु भएको थियो, जहाँनिर म उम्मेदवार भएको थिएँ, जहाँबाट झापाली जनताको मत लिएर विजयी भएर आज तपाईँको सामान्य पार्टीको महामन्त्रीसँगै प्रतिनिधि सभाको सदस्य भएर उभिएर म यहाँ बोलिरहेको छु। भन्दै गर्दा नो not again भन्ने अनि चितवनको जनताको मत नो not again भनेर लिइसकेर जितेर गएको भोलिपल्ट उनै शेरबहादुर देउवा, उनै पुष्पकमल दाहाल, उनै केपी ओली, उनै माधव कुमार नेपालहरूकोमा पुगिराखेर आफूलाई मन्त्री परिषदमा पुर्याउनतर्फ लाग्ने त्यो मुद्दा तपाईँले बिर्सिनु भएको छ भने तपाईँको जिल्ला बाहिरको एउटा कोही मान्छे आएर तपाईँलाई आज सम्झाउँदैछ। के उहाँले फेरि भन्न सक्नुहुन्छ यो चुनावमा? मैले मङ्सिर 10, मङ्सिरको 4 गते चुनाव जित्नका लागि जित्दै गर्दा नो not again भनेको थिएँ, अहिले फेरि नो not again भन्छु। यो भन्न सक्नुहुन्छ? अहिले विजयी भएर गइसकेपछि पुष्पकमल दाहाल प्रचण्ड नै देशको प्रधानमन्त्री हुनुहुन्छ, म मन्त्री परिषदमा जाने छैन किनभने मैले नो not again भन्दा प्रचण्ड बन्नुहुन्न भनेर भनेको थिएँ, आज भन्न सक्नुहुन्छ? मैले यो प्रश्न यसकारण राखेको छु कि आवेगको भरमा मत दिने छुट अब चितवनलाई छैन। चितवनले पनि विवेक प्रयोग गर्दैन, चितवनले पनि गम्भीर विश्लेषण गर्दैन, चितवनले पनि गम्भीर समीक्षा गर्दैन भने यो देशको लागि त्यो दुर्भाग्य हुन्छ। त्यसैले म तपाईँहरूलाई यो विषयमा गम्भीरता बन्नका लागि अपिल र आग्रह गर्न चाहन्छु। पहिलो प्रश्न। दोस्रो, विश्वप्रकाश शर्माहरूले गल्ती गरे भने कसले औल्याउने हो? यहाँ अघिल्तिर रहेका मिडियाकर्मीहरूले औल्याउने हो। विश्वप्रकाश शर्माले राम्रो काम गर्छन्, मिडियाका साथीहरूले राम्रो भनेर लेख्नुहुन्छ। विश्वप्रकाश शर्माले गल्ती गर्छन्, मिडियाका साथीहरूले गल्तीलाई गल्ती भनेर लेख्नुहुन्छ। किनभने यो मिडियाले आज प्राप्त गरेको स्वतन्त्रता केवल हामी राजनीतिक दलहरूले लडेर मात्रै प्राप्त भएको होइन। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि नेपालको मिडियाले पनि उत्तिकै योगदान गरेको छ, मिडियाले पनि साथ दिएको छ, मिडियाले पनि रगत बगाएको छ, मिडियाले पनि जेल बसेको छ। त्यसैले मिडियालाई हाम्रो बारेमा आलोचना गर्ने अधिकार छ। विश्वप्रकाश शर्मा पनि कुनै बेला कुनै टेलिभिजन प्रस्तोता भएर कार्यक्रम चलाएको तपाईँहरूले पनि हेर्नुभयो होला। कान्तिपुर टेलिभिजनबाट सामाजिक रूपान्तरण सम्बन्धी विषयवस्तुको कार्यक्रम ऐनाको प्रस्तोता म पनि थिएँ। तर टेलिभिजन चलाउँदै गर्दा नेता जति सबै खराब अनि नेता भएर मञ्चमा उभिएपछि मिडिया जति सबै खराब भन्ने विचार सुसंस्कृत विचार होइन। त्यसैले आज मैले सोध्नुपर्छ यो ठाउँमा उभिएर मिडियाका प्रतिको दृष्टिकोण मित्रहरूको के हो? मिडियाले सही गलत लेख्ने स्वतन्त्रता संविधानले दिएको प्रयोग गर्दै गर्दा कङ्ग्रेसले, एमाले, माओवादीले या नयाँ दल कसैले पनि यदि मिडियामाथि प्रश्न तेर्स्याउने हो भने, मिडियाको टाउकोमा तरबार झुन्ड्याउनेतिर लाग्ने हो भने त्यो कस्तो समाज हुन्छ? त्यसैले यो बेलामा मिडियामा बाह्र बाह्र भाइहरू भनिराखेर आएका ती अभिव्यक्तिको बारेमा जनताको बिचमा उहाँहरू के भन्नुहुन्छ? के एउटा व्यक्ति आफै अदालत, आफै वकिल, आफै मिडिया, आफै राजनीतिज्ञ, सबै कुरा? अनि तनहुँमा यो बेलामा मेरा मित्र पार्टीका महामन्त्री गगन थापा यस बेला बोलिरहनु भएको छ। गोविन्द भट्टराई कङ्ग्रेसको उम्मेद्वारको रूपमा हाम्रा नेता अत्यन्तै शालीन र सुयोग्य व्यक्तित्व गोविन्द भट्टराई उम्मेद्वारको रूपमा त्यहाँ खडा हुनुहुन्छ र उम्मेद्वारको निमित्त त्यहाँ पार्टीको अर्का महामन्त्री पुग्नु भएको छ। मैले सुनेको छु कि उम्मेद्वारको रूपमा खडा गर्दै गर्दाखेरि मित्रहरूले त्यहाँनिर भर्खरै काङ्ग्रेस पार्टीबाट जानुभएको मित्रलाई उम्मेद्वार बनाउनु भएको छ। कङ्ग्रेसले मञ्चमा उभ्यायो, कङ्ग्रेसले मञ्चमा उभिएर उहाँकोसँग कविता सुनाउने क्षमता रहेछ, कविता सुनाउने मञ्च दियो। कङ्ग्रेसले उहाँ गीत गाउन सक्नुहुँदो रहेछ भन्दै गर्दा गीत गाउनका लागि पनि मञ्च दियो। अनि म त नाच्न पनि चाहन्छु भन्दा पालो बिस्तारै आउँछ कमरेड भन्दै गर्दा कङ्ग्रेसमाथि नै प्रश्न गरिराख्ने साथी कति सुसंस्कृत ढङ्गले राजनीति गरिरहनु भएको छ। म गाली नगरिकन यो अभिव्यक्ति राख्न चाहन्छु। शेरबहादुर देउवाको आलोचना गर्न पाइन्छ, उहाँकी श्रीमतीजीको पनि आलोचना गर्न पाइन्छ, तर हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नेपाली कङ्ग्रेस पार्टीले हिजो अस्ति भर्खर बनाउँदै गर्दा आज अवसर दिइएन काङ्ग्रेसमा भन्दै गरेको मित्रले के बिर्सिनुहुन्न भने उनै शेरबहादुर देउवाले नियुक्त गर्नुभएको थियो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष आज अब खडा हुँदै गर्दा भन्न बिर्सिनु हुँदैन। त्यसैले कसैको पनि बौद्धिकतालाई अनादर म गर्दिनँ। हामीसँग रहने बित्तिकै उहाँ बौद्धिक, हामीलाई छोड्ने बित्तिकै अबौद्धिक म भन्दिनँ। तर बौद्धिकताले पनि जनताको बिचमा जाँदा संयमको धैर्यताको परीक्षालाई पारित गर्न सक्दैन भने त्यो बौद्धिकतामा प्रश्न उठ्नु पर्ने हुन्छ।